नमस्कार। छोरालाई तातो दुध खुवाएर जेठो छोरो मैले च्यापेँ अनि कान्छो छोरो मेरी प्यारी श्रीमती जमुनाले। त्यसपछि हामी चारैजना त्रिशुलीमा हेलिएका हौँ। त्रिशुलीबाट जीवितै उद्धार गरिनुभएका विनयको बयान यस्तो छ। आदरणीय दर्शक महानुभावहरू, थानकोट काठमाडौँ चन्द्रागिरी वडा नम्बर 4, जहाँ 20 वर्षदेखि बस्दै आउनुभएको थियो 35 वर्षीय विनय लामिछाने। उनै विनय लामिछाने केही हप्तादेखि निकै टेन्सनमा हुनुहुन्थ्यो। उहाँको पुरानो घर मकवानपुर चितलाङ हो अनि पेसाले विनय मास्टर जागिर खानुहुन्थ्यो। मास्टर जागिर छोडेर अनलाइन व्यापारमा होमिनु भएको थियो विनय। अनलाइन व्यापारबाट नाफा नभएपछि ऋण थपिँदै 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 गएको थियो। त्यही ऋणको भारी बोक्न नसकेर उनले बिहिबार गलत बाटो रोजे। सो घटनामा उनले आफ्नी प्राण प्यारी जमुनालाई गुमाएका छन् भने दुई नाबालक छोरा 22 महिनाको एउटा र 6 वर्षको एउटा अझै नदीमा बेपत्ता छन्। दर्शक महानुभावहरू, बेनीघाट रोराङ गाउँपालिका 4 बाँदरे धादिङको घुम्ती नजिकै विनय र उनकी श्रीमती जमुनाले एउटा एउटा बच्चा आफ्नो साथमा लिएर त्रिशुलीको उम्लदो भेलमा हेलिएका थिए। त्यसपछि त्यहाँ नजिकै रहेको रिसोर्ट र होटल सञ्चालकहरूले विनयलाई जीवितै उद्धार गर्न सफल भए भने विनयकी प्राणप्यारी जमुना मृत अवस्थामा भेटिसक्नु भएको छ। करिब करिब 200 मिटर जति तलसम्म बगेका दुवैजना बच्चाहरू आजसम्म भेटिएका छैनन्। नेपाल प्रहरीले शुक्रबार बिहानदेखि खोजी गरिरहेको थियो। यो चिसो मौसम अनि चिसो मौसममा पनि पानी परेकोले उद्धार कार्य अथवा ती दुवैजना बच्चाहरूको खोजी कार्यमा असर गरिरहेको छ। विनय लामिछानेको श्रीमान श्रीमतीको सानो छोराको पास्नी शुक्रबार तय भएको थियो। थानकोटको उनको घरमा सुतक परेको र शुक्रबारै उत्तम साइत रहेकाले जमुनाको माइतबाट पास्नी गर्ने तयारीका साथ उनीहरू बिहिबार धादिङ हिँडेका थिए। तर दुर्भाग्यवश, नियतवश अथवा ऋणको बोझ अनि ब्याजको ब्याज तिर्न नसकेर, ऋण तिर्न नसकेर, व्यापारमा घाटा लागेर, खै के के हो के के कारण पनि आदमघाट बजार झर्नुपर्नेमा पौने घण्टाको दूरीमा रहेको बेनीघाट स्थित बाँदरे घुम्ती पुगेका थिए विनयका दम्पति र दुवै बच्चाहरू। किन विनयका दम्पति आदमघाटमा नझरिकन सिधै उता पुगे होला त नि? जमुनाका दाई जगत रेग्मीले भन्नुहुन्छ, भान्जाको भात खुवाइको तयारीमा उनीहरूलाई हामी पर्खिरहेका थियौँ, बस पर्खिरहेका थियौँ। तर अचानक अत्यन्तै दुःखको कुरा पो सुन्नु पर्यो। त्रिशुली नदीको किनारामा छोडेको झोलामा बच्चालाई भात खुवाइमा लगाउने चाँदीको बाला समेत भेटिएको छ। घुम्तीमा आइपुगेपछि झोलुङ्गे पुल तरेर गोर्खा घ्यालचोकबाट उनीहरू त्रिशुली नदीमा समाहित भएका थिए। त्यसभन्दा केही अगाडिको घुम्तीको होटलमा घरबाटै बोकेको दुध तताएर बच्चालाई खुवाएपछि उनीहरू गोर्खातर्फ लागेको होटल सञ्चालक बदन कुमारी श्रेष्ठले पनि बताउनु भएको छ। उनीहरू कसरी दुवैजना मर्न बाध्य भए, त्यसका पछाडि के कस्ता कारणहरू छन् होला, त्यसको बारेमा अनुसन्धान भइरहेको छ। विनयले आफ्नै श्रीमतीलाई आफू मात्रै मर्ने योजना सुनाएका थिए। जमुनाले हामी सँगै बाँच्ने हो अनि मरे पनि सँगै मर्ने हो, सँगै बाँच्ने र सँगै मर्ने कसम खाएको हामी, म एक्लै बाँच्न सक्दिनँ, म पनि तपाईसँगै मर्छु भनेर अड्डी लिएपछि विनयले दुई अबोध बालकलाई कसले हेर्ने, तिमी त बाँच्नुपर्छ, ऋण मलाई लागेको हो, म यो संसार छोडेर गइसकेपछि यी दुई बालकलाई हेर, तिमी यो संसारमा बाँच प्यारी, तिमी बाँच भनेर भनेका थिए। तर सात फेरो घुमेको, अग्निलाई साँची राखेको आफ्नो जीवन साथीले यो संसार छोडेर जाँदाखेरि म कसरी बाँचुँ र, त्यही कारणले म पनि तपाईसँगै मर्न चाहन्छु भनेर अड्डी कसेपछि दुवैजना बच्चाहरूको यो संसारमा कसले लालन पालन गर्ला, किन सडकमा छोड्नु भनेर विनय आफ्नी श्रीमती र दुई बच्चासहित त्रिशुली नदीमा बगेको अथवा त्रिशुली नदीमा हाम फालेको हो भनेर बयान दिनुहुन्छ। उनीहरू आफूले ऋण तिर्नुपर्ने व्यक्तिलाई रकम सहितको सूचीका साथै आफ्नो निधनपछिको क्रिया खर्च समेत छाडेको पाइएको छ। विनयले घरमा रहेका 95-96 वर्षीय हजुरबुबालाई सम्बोधन गर्दै माफ गरिदिन पनि लेखेको पारिवारिक स्रोतले जनाएको छ। विनय पढे लेखेको हुनुहुन्थ्यो, पेसाले मास्टर हुनुहुन्थ्यो, अनलाइनको व्यापार थियो, अनलाइनको व्यापारमा लगानी गर्नुभएको थियो। सुरुमा केही नाफा भए पनि पछिल्ला केही वर्षमा घाटा भएको थियो विनयलाई अनलाइनको व्यापारबाट। व्यापार घाटा बढ्दै गएपछि उनले 1.5 करोडभन्दा बढी ऋण लिएको ऋणीको लिस्टमा उल्लेख रहेको प्रहरीले जनाएको छ। विनयले व्यापार गर्दा लागेको ऋण तिर्न नसकेर देहत्यागको बाटो रोजेको हुन सक्ने धादिङका प्रहरी प्रमुख रविन्द्र रेग्मीले बताउनु भएको छ। उनले ऋण लिएका व्यक्तिहरू को को हुन्, तिनीहरूले कसरी ऋण दिएका थिए, बजारमा अहिले मिटर ब्याजका कारण पनि यो घटना भएको हल्ला चलेको छ। त्यसैले विनयले बनाएको सूचीलाई हामीले गोप्य राखेका छौँ, अनुसन्धान गरिरहेका छौँ, प्रहरीले यस्तो कुरा बताइरहेको छ। जमुनाले पनि जनवरी 4 बेलुकी फेसबुक मार्फत थानकोटमा आएका नयाँ डिएसपीलाई मिटर ब्याजमा पैसा लगाउने ऋणीलाई कारबाही गर्न माग गरेकी थिइन्। घटना भएको छ तर मिटर ब्याजीकै दबाव हो भन्न सकिने अवस्था छैन, प्रहरीले भनेको छ। अनुसन्धान गर्दै जाँदा मिटर ब्याजकै कारण यो घटना भएको रहेछ भने ऋण दिनेहरूलाई पनि हामी अनुसन्धानको दायरामा ल्याउनेछौँ। दर्शक महानुभावहरू, विनयले अनलाइन मार्फत व्यापार व्यवसाय गर्ने गरेको तर यति धेरै ऋण गरेको र घाटा लागेको भन्ने आफूले थाहा नपाएको उहाँका छिमेकीहरूले बताउने गरेका छन्। अहिले विनय गजुरी प्रहरीको हिरासतमा छन् भने उनका दुईजना बच्चाहरूको नदीमा बगेर बेपत्ता भएको अवस्था छ। उनकी श्रीमतीको मृत शरीर भेटिसकेको छ। अब विनयको मनमा के कस्ता कुराहरू चलेका होलान्, कस्तो आगो बलेको होला, के गरौँ, कता जाउँ, दुईटा बच्चा त समुद्रमा, दुईटा बच्चा त त्रिशुली नदीले खाइसकेको छ भने श्रीमतीको लास भेटिसकेको छ। विनयलाई उद्धार गर्ने मान्छेहरूप्रति रिस उठेको हुन सक्छ। अब के गरौँ, कहाँ जाउँ, कसो गरौँ? ऋणले गर्दाखेरि दिन बिग्रेको विनय जसको उद्धार भएको छ त्रिशुली नदीबाट भने अब उनलाई प्रहरीले छाड्यो भने उनले फेरि आत्महत्या गर्छन् अथवा आत्महत्या गर्ने प्रयास गर्छन् गर्दैनन्, अथवा उनलाई कस्तो खालको कानुन लगाइन्छ अथवा उनलाई कस्तो खालको कानुन लगाइन्छ, के हुन्छ यी कुराहरू भने आगामी दिनहरूले देखाउनेछ। दर्शक महानुभावहरू, नेपालमा निकै चर्को छ बैङ्कको ब्याज पनि, सहकारीको ब्याज पनि, अनि मिटर ब्याजको त कुरै नगरौँ, यहाँ किलोमिटरका किलोमिटर ब्याज लिने गरिन्छ। खै सिस्टम, खै नियम, खै कानुन, खोइ 2/3, खोइ 3/3 सरकार भएको आभास जनतालाई छ कि छैन? 3 तहमा सरकार छन्, केन्द्र सरकार, प्रदेश सरकार, गाउँ सरकार। सरकारका धेरै जसो मान्छेहरू असल शासक भएर निस्केका छन्। कोही कसैले ठेक्का पट्टामा हात हालेका छैनन्, कोही कसैको कमाउने मनसाय छैन, बस गरिब दुखी जनताको सेवा गर्ने मनसायका साथ अगाडि बढेका छन्। सबै जनप्रतिनिधिलाई सलाम छ। अनि व्यवसाय गर्ने, व्यापार गर्ने, ऋण लिने व्यक्ति यसरी सहपरिवार नदीमा हेलिन परेको छ। खै सतीले सरापेको देश भन्थे, हो जस्तै लाग्छ मलाई। हिजो अब मेन पावरहरू बन्द हुन्छन्, विदेश जानु पर्दैन, गरिबले गरिब भएर बाँच्नु पर्दैन भनेर मिठा कुराहरू नसुनिएका पनि होइनन्। त्यही कुराहरू सुनेर अब विदेशबाट नेपालीहरू फर्किँदैछन्। हिजो 1500 2000 जना फर्के होला, अस्ति त्यही अनि आज पनि त्यही फर्किन्छन्। बस फर्किँदा उनीहरूले अब विदेश नफर्किने सोच बनाएर फर्केका होलान्। यी फर्किने कुराहरू कुरामा मात्रै सीमित हो, फर्किने होइन। अब दिनका दिन विदेश जाने मान्छे बढिरहेकै छन् कुशासनको कारण, अरू के के कारण छन्, यी कुराहरू नभनौँ। सम्भावना पनि देखिँदैन। भोलिका दिनमा गरिबीका रेखामुनि रहेका अनि व्यापार व्यवसाय गर्ने मान्छे साँच्चै यो देशमा खुसी साथ जिउलान्, खुसी साथ बाँच्लान् भनेर विनयको श्रीमतीप्रति हामी हार्दिक श्रद्धा सुमन व्यक्त गर्छौँ। उहाँहरूका दुवैजना बच्चाहरू सकुशल फेला परोस् र विनय जस्तै गरी अब यहाँ अरू कसैले आत्मदाह, सहपरिवार आत्महत्या गर्ने प्रयास गर्नु नपरोस् भन्दै यो भिडियोबाट मलाई बिदा दिनुहोस्। म सनत कुमार चौधरी अर्कोचोटि तपाईँहरूसँग भेट हुने नै छु। नमस्कार।